जाँड खाने मुखले फलफुल पनि फलफुलको एउटा खाने मुख होइन।
कहिले कहिले रुच्दो रहेछ। आन्द्राले चाहिँ के आयो के आयो भन्दैछ होला सायद भित्र।
छ दर्शक पानीहरू पनि दामी हो। पानीको मात्रा पनि अत्याधिक हुँदो रहेछ नि दर्शकवृन्द होइन। हामीलाई चिसो पानी पनि चाहिँदैन, जाँड पनि चाहिँदैन होइन।
यो खाएपछि चाय के अरे Vitamin C.
दिउँसोको यही खाउँ यो। तैँले मेरो सबै टिपिहालिस् पछि पाकेर सबै गरेको त। ज्याक कहाँबाट आइसो फेरि?
यो क्या मैले अघि घाँस काट्नु ला भनेको त
कहाँबाट आएको?
घरदेखि नि आएको नि तल।
के गर्नु आएको अनि? अल्मलाइन विजयले अब हामीलाई अल्मलाउने भयो, अल्मलाउने भयो,
कसरी अल्माइमा अल्माइमा साला आफै गर्नु।
अल्मलाउने भयो विजयले। दर्शक बिन्दैन मेरो केटाहरू गलेछ अनि
त सिधै तेरो टाउकोमा हान्छु होला नि फेरि अनि।
हान्न।
क्यामेराम्यान
हाम्रो दाइलाई कस्तो रह्यो?
म त मालीको केटाहरूलाई मेरै डिजाइनमा बनाइदिएको यो होइन।
डिजाइन चाहिँ यो राउन्ड खालको आएछ है।
जे होस् यो एउटै परम्परागत शैलीको हो कि केटाहरूले बिर्सेको रहेछ नि त, आधुनिकतामा लागिसक्यो नि त केटाहरू।
हजुर।
अनि मैले चाहिँ होइन केटाहरूलाई यस्तो तरिका बनाउनुपर्छ भनेको, अब चाहिँ म पनि हामी यस्तै बनाउने हुँदैछ केटाहरू। आज दर्शक होइन, हामी स्पेसली सुँगुरको खोर बनाउने एउटा योजनामा छौँ। तसर्थ होइन अब भाइहरूसँग चट्ट बाँस काट्छौँ 9-10वटा जति होइन। अनि हाम्रो आज सुँगुरको खोरको निर्माण हुनेछ है त। दर्शक त्यो छिटोलाई मेरो केटा अल्छे छ यार, मेरो खेत लगाएर त मलाई घाटा हान्ने भयो। यो त 2 घन्टामा त 10वटा लगिन्छ। यो सर आरा ठिक छ कि खुकुरी हौ ढाल्न? मेरो भाइ होइन खुकुरी भन्दा आरा बेस्ट भन्दैछ। बाँच्नै भ्याउनु त एउटा ढालिसक्यो भाइ। हाम्रो होइन सुँगुरको खोरको डिजाइन कसरी बनाउने होइन त्यो घर पुगेपछि हामी होइन हामी यसो कस्तो टाइपको बनाउँदाखेरि होइन अलिकति होइन मजबुत टिकाउ हुन्छ होइन, त्यो आधारले हामी बनाउनेछौँ दर्शक।
कुन छ लामो? कुट्नु त पर्ने। फेरि दाँत जान्छ र।
जाँदैन रहेछ त्यसो त,
सिको जस्तो जान्छ है खुट्टी।
जाँदैन रहेछ।
त्यहाँ त्यो त भाँचेको पो त।
अनि त त्यसरी भाँच्छ है।
आठवटा भएन, यतिले पुग्नु पर्ने होइन।
भयो, पुग्नु पर्ने लगभग।
दर्शक होइन हामीले 8वटा जति ढालिसक्यो बाँस। अब हामी यसलाई ओसार्छौँ। त्यसपछि उता घर पुगेपछि दर्शक हामी उतै पुगेर अब डिजाइन गर्छौँ खोरको है। दर्शक आमा 8 कति 3 6 दुईवटा आउँदा दुईवटा आउँदा पनि नपुग्दो रहेछ त नि, बाँस त नउठ्दो रहेछ त।
आउँदा नि उठ्दैन। आराकी खोल्दै
अब दर्शक हामी लाग्छौँ
केलाको बाँस काट्यौ।
खोरको लागि। हामीले करिब 6वटा त्यो बाँस ल्याइसक्यो होइन, अब दुईवटा जति बाँकी छ। निकै गलेको महसुस भइरहेछ। गल्यो केटा, केटाहरू गलेछ।
गलियो नि हौ।
कति लट ल्यायो? तिन लट, 6 लट आइसक्यो होइन।
हजुर
अब एक लटले त पुग्छ होइन।
हजुर।
अब एक लटले
अब के गरौँ, हिउँसर बनाउँदै गरेको कि सुके दुईवटा मिस्त्री तिमीहरू,
सर।
दुईवटा मिस्त्री भएर गाह्रो भयो दर्शक मित्रहरू।
को को जानु अब जान चाहिँ?
म खामा काटेर गर्ने
अब एकछिन रेस्ट गरेर दुईजना जान्छौँ, दुईवटा मात्र बाँकी रह्यो नि त दर्शक होइन। एउटा भाइले यहाँ डिजाइन निकालिदिएको छ दर्शक दिन होइन। फल काम गर्ने क्रममा होइन केटाहरूले फेरि कहाँबाट यो फल ल्यायो फेरि? कुन फल हो यो? देखा त क्यामेरा।
चाइनिज स्याउ
आमा खतरा पाकेको रहेछ त होइन,
चाइनिज चाहिँ हो नि।
यहाँ पाकेको रहेछ, टेस्टी छ, गुलियो छ, मिठो।
टेस्टी होला होइन। आमा घाम टन्टलापुर लागिरहेको छ नि त दर्शक दिन होइन।
हजुर
आमा कस्तो मजा भयो होला होइन खाँदा।
मिठो भयो।
बाबाल
हाम्रो दर्शक दिन अर्ग्यानिक एउटा फल हो यो, के रे यो?
चाइनिज सेउ।
चाइनिज एप्पल कि म्याङ्गो?
हजुर
Chinese apple.
फेरि खाने है जाँड खाने मुखले फलफुल पनि खाऊ एउटा खाने मुख होइन।
चाइनिज कहिले कहिले
रुच्दो रहेछ। आन्द्राले चाहिँ के आयो के आयो भन्दैछ होला सायद भित्र।
छ दर्शक दिन त मेरो पनि दामी हो। पानीको मात्रा पनि अत्याधिकै हुँदो रहेछ नि दर्शक बिन्द होइन। हामीलाई चिसो पानी पनि चाहिँदैन, जाँड पनि चाहिँदैन होइन।
यो खाएपछि के अरे Vitamin C.
दिउँसोको यही खाउँ यो। अनि तैँले मेरो सबै टिपिहालिस् नि पछि पाकेको समय भनेको त।
पाकेकै छ नि, बिग्रिन्छ अब त।
अब दर्शक बिन्द हामी चट्ट खाइसक्छौँ अनि फेरि तर म दुईजना जानुपर्छ ल। यो सबै यहाँ डिजाइन गर्दै गर्छ है त दर्शक बिन्द। हामी त यही फलफुल खाँदै काम गर्दै हामीले चाहिँ बाँस ल्याइसक्यौँ होइन। अनि खै 10वटा जति ल्यायौँ। अनि यहाँ हाम्रो मिस्त्री यी सरले डिजाइन निकालिसक्यो।
फेरि एरिया
हुन्छ सर, कस्तो डिजाइन गर्ने रे?
हाम्रो यो डोलो डिजाइन घर है।
डोलै हुन्छ। जस्तै एउटा फेदको चाहिँ दुईवटा के हुन्छ होला बोलो, एउटा बाँस दुईवटा बोलो निस्किँदो रहेछ।
हजुर हजुर
करिब कतिवटा चाहिन्छ हामीलाई?
हामीलाई 16वटा जस्तै हजुर
16वटा। निकै बाँस चाहिँदो रहेछ दर्शक बिन्द। ल है दर्शक बिन्द होइन, अब हामी होइन मेरो मिस्त्रीहरूसँग म चाहिँ हेल्परको रूपमा होइन अब सुँगुरको खोर बनाउने कार्यतिर हामी निरन्तर रूपमा अघि बढ्छौँ दर्शक बिन्द। यो सर निकै त्यो बाँस त राम्रो रहेछ होइन, त्यो सेप्लो ठाउँको जस्तो रहेनछ होइन, खपत हुन्छ नि त्यस्तो त होइन।
हजुर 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 धेरै खपत हुन्छ।
दर्शकबिन्दलाई याद होला होइन, सेप्लो ठाउँको बाँसले त कामै नदिने दर्शकबिन्द, नटिक्ने टिकाउ नहुने, यो त राम्रो रहेछ। त बस मात्रै त हो नि, यसले मलाई बिताउने भयो यसले मलाई।
बस्ने मात्रै हो,
त्यसो कट हुने भएर भयो, त्यसो कट हुने भयो स्यालेरी अब आजको दिनको।
कामै नगर्ने हो। हुन्छ,
ज्याक कहाँबाट आइसो फेरि?
यो गेमले अघि घाँस काट्नु ला भनेको त सका भने घरदेखि नि आएको नि तल
कहाँबाट आएको? के गर्नु आएको अनि? यहाँ काम सघाउँछस्? कि अल्झाउन मात्रै आइस होला हौ?
मात्रै आएको होला हो।
मासे भिडियो नगर लाठी चप के गर चुप
त अल्झाउन आइस त हामीलाई त नि, अल्झाउन आएको? काम गर्ने बेलामा अल्झाउँछस्?
काम चाहिँ गर।
घर गइहाल त, घर गएर काम गर्नु पर्दैन। हामी यस्तो खतरा काम गर्दैछौँ,
गरिसको जाँड नुरे
तेरो त काम छैन क्या हो, सुत्नु नि बरु। दस कहाँबाट आएछ विजय सर, काम पनि छैन। अनि के गरिस् आज भन्दा? भन्न के गरिस्?
यो पुग्छ हौ यो
झाडाले घाँस सास सकाएर चारो सारो दिइरहेको
कहाँ कहाँ सबर पर्दैन?
दिपेन्द्र दाइकोमा लाग्नु पर्ने ट्र्याक्टर नआएर लागिन।
के अरे
ए त पनि भयो त्यहाँ? ए मल सामान चाहिँ
त्यही भएर यहाँ आएको तँलाई भेट्नु।
कति आफै
मल लोड गर्नुपर्ने रहेछ, ट्र्याक्टर नभएर चाहिँ यता आएको।
अँ त्यो
ठिक छ, कहिलेकाहीँ त निस्किनु पनि पर्छ।
जगते म सबै थियौँ कि हामी चार पाँचजना थियौँ।
यी दर्शक अब विजयले हामीलाई अल्मलाउने, विजयले अब हामीलाई अल्मलाउने भयो, अल्मलाउने भयो,
तँलाई कसरी अम्लाइमा अल्माइमा साला आफै गर्नु।
अल्मलाउने भयो विजयले अब। दर्शक बिन्दैन मेरो केटाहरू गलेछ अनि एक घन्टा काम गर्दै यसरी बस्नु यो त भएन नि यार।
होइन यो
मलाई गरिन्छ।
किन
विश्राम गरेको
अर्काको काम कहिले जान्छ घाम भन्ने मात्रै छ नि हाम्रो त।
के भयो, घामले गर्दा हो?
हजुर।
अब कति घन्टा रेस्ट गर्ने अब?
अब लगभग
3 मिनट
होइन, अब 2 घन्टा जति सुतेर उठेर काम गर्नुपर्छ घामले गर्दा।
भइ
काम सक्यो, रात पनि सक्ने, लाइट छँदैछ, चस्मा पनि सक्ने यहाँ त। ल है दर्शक बिन्दु रेस्ट गर्दैछ केटाहरू होइन।
बिस्तारै सिद्ध्याउँ भन्ने हाम्रो धारणा छ।
अब 5 मिनट जति रेस्ट गर्छौँ, त्यसपछि होइन हामी लाग्छौँ काममा।
हजुर।
भइसक्यो। कहाँ
दुइटा फुटेछ हौ।
चारो दिनु गाह्रो हुन्छ।
म त सिधै तेरो टाउकोमा हान्छु होला नि फेरि अनि।
हान्न।
क्यामेराम्यान। दर्शकवृन्द होइन, हामीले आज करिब होइन 3-4 घन्टा लगाएर होइन सुँगुर खोरलाई पनि होइन कम्प्लिट गरिसक्यौँ होइन। अब यहाँ एक दुई दिनपछि होइन आमाले सुँगुर ल्याउनुहुन्छ दुई चारवटा होइन। ठिक छ दर्शक, हामीले समयमा परम्परागत शैलीको सुँगुरको खोरलाई निर्माण पनि पुनरुपयोग गरिसक्यो दर्शक।
यो बाँस काट्ने चाहिँ काक्स कि यो युङ्गे हो?
हिउँ सर।
यो बाँस काट्ने।
अनि सुगम, कस्तो रह्यो आजको दिन? अनि गोठ, ए गोठ अरे सरी, खोर बनाइ आजको?
खोर बनाइ त्यस्तै हो, गर्मीले चाहिँ लास्टै च्याप्यो।
ए गर्मी बढिसक्यो अहिले। अनुभव कस्तो रह्यो त अनि खोरको?
अनुभव त पहिल्यै भोगेको हो, फेरि पनि भोगियो।
भनेपछि पहिल्यैचोटि, ए पहिल्यैदेखि?
पहिलादेखि नै झाँक्री जस्तो छ।
पुरानो गोठ मिस्त्री। अनि हिउँ सर?
आज ठिकै छ त।
कस्तो रह्यो आजको?
आज रमाइलो छ दिनहरू।
अनुभव कस्तो रह्यो?
अनुभव पहिलाको जस्तै।
कतिको गाह्रो हुँदो रहेछ कि सजिलो हो कि रमाइलो हो कि?
पहिलाको भन्दा अलिकति चाहिँ गाह्रो हुँदो रहेछ।
थोरै गाह्रो।
काम गर्नु अलिक अनुभव छैन, पहिलाको जस्तो काम गरेँ, त्यही भएर अलिकति गाह्रो गाह्रो भयो।
हिजो अस्तिको धर्मगिरी गर्दा होइन।
अनुभव थियो होला नि त पहिला।
होइन, अनुभव त थियो, तर पनि पहिलाको जस्तो अब धेरै यहाँ गाउँमा बसेको थिएन, त्यही भएर अनुभव थिएन।
ल ठिक छ। अनि यता हाम्रो दाइलाई कस्तो रह्यो?
म त मालीको केटाहरूलाई मेरै डिजाइनमा बनाइदिएको यो होइन।
डिजाइन चाहिँ यो राउन्ड खालको आएछ है।
जे होस् भाइ, यो भाइ परम्परागत शैलीको हो कि केटाहरूले बिर्सेको रहेछ नि त, आधुनिकतामा लागिसक्यो नि त केटाहरू।
हजुर।
अनि मैले चाहिँ होइन केटाहरूलाई यस्तो तरिका बनाउनुपर्छ भनेको, अब चाहिँ म पनि हामी यस्तै बनाउने भन्दैछु केटाहरू।
घरमा नि अब त्यस्तै बनाउने।
बाँस तर अलिक धेरै लाग्दो रहेछ, धेरै लाग्दो रहेछ।
बाँस त फुटाएर पक्कै नि धेरै लाग्छ।
हात काटेर पनि सुकेको भाइ, अब काम गर्न जान्दैन नि त।
बाँसले पन्जा लगाएको थिएन? पुरानो अनि खतरा राम्रो, म त मिस्त्री हुँ भन्थ्यो त गोठ मिस्त्री।
कुरो त त्यही हो, त्यही बनाउँदा कुखुरा खोर बनाउने होला, सुँगुरको बनाएको थिएन। कुखुरालाई त झ्यासले बार्दा पनि जाँदैन नि।
ल अब सम्पन्न भयो है दाइ यति भए।
सम्पन्न भाइ 4 घन्टामा सक्यो, 3 घन्टामा।
सुँगुर चाहिँ कतिवटा हो यहाँ त? एउटै है?
के के एउटा हुन्छ, 3-4वटा लाइन्छ नि भाइ।
ए त्यही त, ठुलै छ स्पेस पनि।
कत्रो छ त अनि।
यत्तिको खोरमा त आजभोलि यस्तो खोर कहाँ देख्न पाइन्छ र है?
पाउँदैन मान्छे, दुःखै गर्दैन भाइ, सहज सबै अब अलिकति
दुःख गर्न अलिक अल्छी हुँदै गयो मान्छेहरू अहिले।
सहज किसिमको खोरहरू होइन भाइ। यसमा त धेरै स्ट्रगल चाहिन्छ, स्ट्रगल चाहिन्छ नि त भाइ। यस्तै रह्यो भए त जे होस् सकियो समयमा।
टाइममै सकियो आज।
अब